नमस्कार, ग्लोबल स्पेशलमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, ग्लोबल स्पेशल खोजमूलक समाचार सामग्रीहरूको स्पेशल प्याकेज हो। हामी जनसरोकारका हरेक विषयको गहिरो अध्ययन गर्दै सत्य तथ्यलाई उजागर गर्ने प्रयास गर्दछौँ। सत्य तथ्य र निष्पक्ष समाचारको प्याकेज दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, अहिले जाडो बढ्ने क्रम सुरु भएको छ। मौसम परिवर्तनले स्वास्थ्यमा नकारात्मक असर पारिरहेको हुन्छ। मौसम परिवर्तनसँगै शारीरिक अवस्थामा पनि धेरै परिवर्तन भइरहेको हुन्छ। विशेष गरेर परिवर्तित मौसममा ब्याक्टेरियाका कारण ज्वरो, रुगाखोकी जस्ता सरुवा रोग लाग्ने सम्भावना धेरै हुन्छ। मौसम परिवर्तनको समयमा बिहान बेलुका चिसो तथा दिनमा गर्मी बढ्नुका साथै अत्याधिक प्रदूषण हुने भएकाले स्वास्थ्यमा विभिन्न खालका समस्या देखा पर्ने गर्दछन्। मौसम परिवर्तन भइरहेको समयमा खानपानमा ध्यान नदिँदा बिरामी पर्नुका साथै अन्य इन्फेक्सन हुने सम्भावना पनि उत्तिकै हुन्छ। मौसम परिवर्तन हुँदै गर्दा शरीर कमजोर हुने, खाना खान मन नलाग्ने, वाक वाक लाग्ने, टाउको दुख्ने, हल्का ज्वरो आउने लक्षण देखा पर्दछन्। सामान्य रूपमा लाग्ने मौसमी रुगाखोकीको वास्ता गरिएन भने भविष्यमा जटिल रूप लिन सक्ने चिकित्सकहरू बताउँछन्। चिकित्सकहरूका अनुसार कुनै पनि रोगको पहिलो लक्षण रुगाखोकी हुन सक्छ। यदि रुगाखोकीको समयमै उपचार हुन सकेन भने घाँटी, फोक्सो, कलेजो, पेट र टाउकोमा इन्फेक्सन हुन सक्ने सम्भावना उच्च रहने चिकित्सकहरू बताउँछन्। आजको कार्यक्रममा हामी यसै विषयमा चर्चा गर्नेछौँ। दर्शकवृन्द, नेपालमा मनसुनजन्य रोगका बिरामीहरू बढ्दै गएका छन्। बर्खायाम सुरु भएसँगै हैजा, डेंगू, स्क्रब टाइफस, भाइरल ज्वरो लगायतका रोगहरूको प्रकोप बढ्दै गएको हो। पछिल्लो केही हप्ता अघिदेखि डेंगूका बिरामीको चाप बढ्न थालेको र अस्पतालमा डेंगूका बिरामी भर्ना हुने अवस्था सृजना समेत भएको शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालले जनाएको छ।
बर्खायाम सुरु भएसँगै मनसुनजन्य रोगहरूको प्रकोप बढ्दै गएको छ, जसमा सबैभन्दा बढी बिरामी डेंगूका देखिएका छन्। मनसुन सुरु भएसँगै हरेक वर्ष संक्रामक रोग डेंगु चुनौतीको विषय बन्दै आएको छ। इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका अनुसार 5119 जनामा डेंगु संक्रमण फैलिसकेको छ भने डेंगु संक्रमणकै कारण 3 जनाले ज्यान गुमाइसकेका छन्। त्यस्तै 75वटा जिल्लामा डेंगु संक्रमण देखिएको छ। यता संक्रामक रोग हैजा 67 जनामा देखा परिसकेको छ। बर्खायाम सुरु भएसँगै मनसुनजन्य रोग हैजा, डेंगु, टाइफाइड लगायतका रोगहरूको प्रकोप देखा परेको शुक्रराज ट्रपिकल तथा सर्वरोग अस्पतालका डाक्टर शेरबहादुर पुन बताउँछन्।
कोभिड छ, टाइफाइड छ, हैजा छ, डेंगु छ, स्क्रब टाइफस छ, यो त गनेरै हाम्रो हातमा छ होइन। तर त्यो बाहेक पनि विभिन्न ज्वरो अथवा झाडापखाला ल्याउने त्यो निम्त्याउने लक्षण देखिने खालको चाहिँ विभिन्न सङ्क्रामक रोगहरू चाहिँ नेपालमा अहिले देखिरहेको छ र त्यो चाहिँ निरन्तर बढ्दो क्रममा नै देखिन्छ यो। र सायद सम्भवतः आगामी दिनहरूमा हामीलाई अझ पनि डेंगुले अलिकति अझ दुःख दिने हो कि भन्ने चाहिँ मेरो त्यो प्रक्षेपण छ। किन भन्दाखेरि गएको केही समयदेखि चाहिँ डेंगुको पनि अलिकति कडा स्वरूपमा प्रस्तुत भएको चाहिँ देखिन्छ। त्यो भनेको चाहिँ सङ्क्रमितहरू चाहिँ भर्ना हुने अवस्था सिर्जना गराएको पनि देखिन्छ, जुन चाहिँ केही हप्ता अगाडिसम्म चाहिँ थिएन।
हरेक वर्ष संक्रामक रोगकै कारण अस्पतालहरूमा बिरामीको चाप बढ्ने गरेको छ। विभिन्न सचेतनामूलक कार्यक्रम गरे पनि बर्खायाममा दूषित पानीबाट संक्रामक रोगहरूको संक्रमणका कारण मानिसहरूले ज्यान समेत गुमाइरहेका छन्। शुद्ध र फिल्टर गरेको पानी प्रयोग गर्ने हो भने पानीजन्य संक्रामक रोगहरूबाट सजिलै बच्न सकिन्छ। संक्रामक रोगहरू बर्खायाममा बढी सक्रिय हुने भएकाले विशेष गरी व्यक्तिगत सरसफाई, खानपान, स्वस्थकर जीवनशैली अपनाउन चिकित्सकहरूले सुझाव समेत दिएका छन्।
अब यस्तो छ, अब कसरी फैलिन्छ भन्ने कुरा महत्त्वपूर्ण रह्यो। जस्तो उदाहरणको लागि हावाबाट कोभिड फैलिन्छ भने अब मास्क लगाउने, हात साबुन पानीले धुने, यो त हामीले भन्दै आएको भयो। हैजाको हकमा यो पनि पानी जाने हो, त्यसले गर्दाखेरि हामीले कुन पानी पिउँदैछौँ त्यो ध्यान दिनु पर्यो। हामी शौचालय गइसकेपछि राम्रोसँग साबुन पानीले हात धुनु पर्यो र पानीको अनुगमनलाई नियमित र कडाइ गर्नु पर्यो।
अब डेंगु अथवा स्क्रब टाइफस जुन कीटजन्य रोग अन्तर्गत पर्छ र जुन विशेष गरेर श्रावण भदौतिर अलिक बढी मात्रामा देखिन्छ, पहिलेदेखि नै देखिने हो। यसको हकमा चाहिँ हामीले जुन भेक्टर भन्छौँ, भेक्टर भनेको चाहिँ यो रोग फैलाउने एउटा माध्यमको रूपमा लिन्छ, त्यो लामखुट्टे एउटा, अर्को चाहिँ माइट भन्ने किर्ना हुन्छ। अब माइट भन्ने किर्नाको हकमा चाहिँ त्यसले नटोकोस् भन्नलाई चाहिँ अब हामीले भुइँहरूमा घाँसहरूमा बस्दाखेरि चाहिँ कपडा होइन दच्याएर बस्ने, अलिकति लामो लामो घाँसहरू, अलिक ठुल्ठुलो जुन झाडीहरू छ त्यो भयो भने त्यो सफा गर्ने होइन।
नेपालमा अहिले डेंगु संक्रमण तीव्र रूपमा बढ्दै गएको छ। मुख्य गरी एडिस एजिप्टाई र एडिस एल्बोपेक्टस लामखुट्टेको टोकाइबाट हुने डेंगु संक्रमण पहिलो पटक नेपालमा एक विदेशी नागरिकमा सन् 2004मा चितवनमा देखिएको थियो। त्यसपछि सन् 2006मा तराई र भित्री मधेसका केही जिल्लामा डेंगुका बिरामी भेटिएका थिए। त्यसयता डेंगु रैथाने रोग जस्तै बनेको छ। हरेक वर्ष बर्खाको समयमा जनस्वास्थ्यको ठूलो समस्याको रूपमा डेंगु देखा पर्न थालेको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा अधिराज राणाका साथमा जुनिसा कोइराला, काठमाडौँ।
देशका विभिन्न भागमा केही महिना यता डेंगु संक्रमण तीव्र रूपमा बढ्दै गएको छ। संक्रमितको संख्या बढ्दै गएपछि अस्पतालहरूमा पनि बिरामीको चाप बढ्न थालेको छ। 75 जिल्लामा फैलिएको संक्रामक रोग डेंगुले अहिलेसम्म 4 जनाको ज्यान लिइसकेको छ। सरकारले डेंगु संक्रमण नियन्त्रण गर्ने भने पनि त्यसको प्रभावकारिता भने देखिएको छैन।
डेंगु संक्रमणका बिरामी बढेपछि अस्पतालका शय्याहरूमा बिरामीको चाप बढेको छ। डेंगु संक्रमणका बिरामी बढ्दै गएपछि अस्पतालहरूमा बिरामीको चाप बढेको हो। बिरामीको चाप बढेपछि अस्पतालमा शय्याको अभाव देखिने भएको छ। स्वास्थ्य सेवा विभाग इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा EDCD को पछिल्लो तथ्याङ्क अनुसार देशभर 6831 जनामा डेंगु संक्रमण पुष्टि भएको छ भने डेंगु संक्रमणकै कारण 4 जनाको ज्यान समेत गएको छ। डेंगु संक्रमण 75 जिल्लामा फैलिसकेको छ। डेंगु संक्रमणकै कारण टेकु अस्पतालमा बिरामीको चाप बढ्दै गएको अस्पतालका डाक्टर विमल चालिसे बताउँछन्।
पछिल्लो समयमा डेंगुका बिरामीहरू हामीकहाँ जचाउन आउने बिरामी र भर्ना हुन आउने बिरामीहरूको सङ्ख्या पनि बढेको छ हैन। हामीकहाँ जेठ असारदेखि सुरु भएको डेंगी आउने क्रम चाहिँ साउन भदौसम्म आउँदाखेरि अलिकति बढिराखेको देखिन्छ। साउन महिनाभरिमा हामीकोमा करिब करिब 500 जति बिरामी आएकोमा अहिले साउनको यो दिनसम्मै भदौको यो दिनसम्मै करिब 600 जना बिरामीहरू हामी कहाँ जचाउन आउनुभएको छ र उहाँहरूमा डेंगी सङ्क्रमण देखिने दर पनि बढेको छ र विगत केही समयदेखि हाम्रो अस्पतालमा डेंगीका बिरामीहरू भर्ना हुने सङ्ख्या पनि बढेको छ र भर्ना भएका मध्ये पनि कतिपय बिरामीहरू अलिकति डेंगीको सिरियस खालको इन्फेक्सन भएर भर्ना भएर आइसियुमा राखेर उपचार गर्नुपर्ने अवस्था पनि देखिएको छ। तर अहिलेसम्म हामीकोमा आएको बिरामीहरू चाहिँ सबै जति पनि बहिरङ्ग विभागमा आउनु भएको छ अथवा इमर्जेन्सीमा आउनु भएको छ अथवा भर्ना गर्नु परेको छ, उहाँ सबै बिरामीहरूलाई अहिलेसम्म उपचार गरेर निको भएर जानुभएको अवस्था चाहिँ हो।
जनघनत्व बढी हुँदा एडिस इजिप्टी जातको लामखुट्टेले संक्रमित व्यक्तिलाई टोकेर अर्को व्यक्तिलाई सार्दा संक्रमण बढेको चिकित्सकहरू बताउँछन्। सन् 1998मा डेंगुले विश्वव्यापी रूपमा महामारीको रूप लिँदै स्वास्थ्य क्षेत्रमा चुनौती पैदा गरेको थियो। डेंगु संक्रमित व्यक्तिहरूमध्ये 80% बिरामीमा लक्षण देखिँदैन भने 15 देखि 20% बिरामीमा मात्र सामान्य लक्षण देखिने गरेको चिकित्सकहरू बताउँछन्।
डेंगी लागेको बिरामीहरूलाई यदि उहाँहरूलाई कुनै पनि सिरियस खालको अथवा अलिकति गाह्रो हुने समस्या छैन, ज्वरो आउने, जिउ दुख्ने मात्रै समस्या छ भने डेंगीको निदान भइसकेपछि उहाँहरूलाई हामी घरमै बसेर पारासिटामोल चक्की जिउ दुख्ने, ज्वरो आउने समस्याको लागि खाने सल्लाह दिन्छौँ र आराम गर्ने सल्लाह दिन्छौँ र कुनै पनि गम्भीर प्रकृतिका लक्षणहरू देखियो भने त्यस्तो लक्षण देखिन साथ नजिकको स्वास्थ्य संस्थामा गएर चिकित्सकको अथवा स्वास्थ्यकर्मीको सल्लाह अनुसार उपचार गर्न सल्लाह दिन्छौँ। डेंगीको रोगमा खासै यही उपचार भनेर त्यस्तो केही छैन, तर उहाँहरूमा देखिने लक्षण अनुसारका उपचारहरू गऱ्यो भने उहाँहरूलाई चाहिँ निको बनाउन सकिन्छ। त्यो भएर डेंगीका बिरामीहरूले ख्याल गर्नुपर्ने कुराहरू चाहिँ मैले भन्न चाहेँ। त्यो भनेको जस्तो पेट एकदम साह्रो हुने, दुख्ने, तारन्तार बान्ता हुने, अनि त्यसपछि शरीरको कुनै पनि अङ्गबाट रगत बाहिर निस्किने, अनि जिउ सुन्निएको जस्तो अनुभव हुने, बेचैनी छटपटी हुने, त्यस्तो समस्याहरू देखियो भने चाहिँ तुरुन्तै स्वास्थ्यकर्मीको सल्लाह अनुसार उपचार गर्न सुरु गर्नुपर्छ। यदि त्यस्तो छैन, सामान्य लक्षण देखेको छ, ज्वरो आउने, टाउको दुख्ने, जिउ दुख्ने मात्रै समस्या छ भने घरमा बसेर पारासिटामोल खाएर उहाँहरूको उपचार गर्न सम्भव हुन्छ।
डेंगु नियन्त्रणका लागि घर वरिपरि पानी जम्न नदिने, घरको झ्याल ढोकामा लामखुट्टे नछिर्ने जाली हाल्ने, पुरै शरीर ढाक्ने लुगा लगाउने तथा पानी राख्ने भाँडाहरूमा लामखुट्टे नछिर्ने गरी राम्ररी छोपेर राख्ने तथा सुत्दा झुलको प्रयोग गर्नुपर्ने चिकित्सकहरूको सुझाव छ। महामारीको रूपमा नेपालमा सन् 2019देखि डेंगु देखिन थालेको भए पनि सन् 2022मा यसले विकराल रूप लिएको थियो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले पनि यो वर्ष अन्य वर्षको तुलनामा डेंगु संक्रमण बढी पुष्टि हुने आंकलन गरेको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा वेद श्रेष्ठका साथमा जुनिसा कोइराला, काठमाडौँ।
दर्शकवृन्द, परिवर्तित मौसमसँगै डेंगु संक्रमणका बिरामी बढेपछि अस्पतालका शय्याहरूमा बिरामीको चाप पनि बढ्न थालेको छ। डेंगु संक्रमणका बिरामी बढ्दै गएपछि अस्पतालहरूमा बिरामीको चाप बढेको हो। बिरामीको चाप बढेपछि अस्पतालका शय्याको अभाव देखिन सक्ने चिन्ता समेत सुरु भएको छ। स्वास्थ्य सेवा विभाग एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा इडी श्रेणीको पछिल्लो तथ्याङ्क अनुसार देशैभर 6831 जनामा डेंगु संक्रमण पुष्टि भएको छ भने डेंगु संक्रमणकै कारण 4 जनाको मृत्यु भइसकेको छ। डेंगु संक्रमण 75 जिल्लामा फैलिसकेको छ। डेंगु संक्रमणकै कारण टेकु अस्पतालमा बिरामीको चाप समेत बढ्न थालेको छ। जनघनत्व बढी हुँदा एडिस एजिप्टी जातको लामखुट्टेले संक्रमित व्यक्तिलाई टोकेर अर्को व्यक्तिलाई सार्दा संक्रमण बढेको चिकित्सकहरू बताउँछन्। सन् 1998मा डेंगुले विश्वव्यापी रूपमा महामारीको रूप लिँदै स्वास्थ्य क्षेत्रमा चुनौती पैदा गरेको थियो। डेंगु संक्रमित व्यक्तिहरूमध्ये 80% बिरामीमा लक्षण देखिँदैन भने 15 देखि 20% बिरामीमा सामान्य लक्षण मात्र देखिने गरेको चिकित्सकहरू बताउँछन्। हवस्, आजका लागि ग्लोबल स्पेशलको समय यति नै। भोलि फरक विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। तपाईँ ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।